गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन।
मैले बारम्बार भनेको छु, यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ सबैले।
स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला।
अर्को दिन बढाउला। सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त
होइन, हाम्रो त बहुमत छ, अब पेलेर गइन्छ, अब ल्याइन्छ, के ल्याइन्छ, के ल्याइन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, जे ल्याउने हो ल्याउनुहोस्।
होइन भने हामीलाई सांसदलाई र संसदलाई यो ब्लेम कहिलेसम्म बोक्ने? आज किन नगर्ने निर्णय?
के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकटुक्क बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले? अब
हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु।
मेरो कतिजना हुन्छ, कतिजना लिन सकेर मेरा मान्छे नियुक्ति गर्न सक्छु कि सक्दैन भन्ने कुराले छलफल तपाईँहरूले गरिरहनु भएको छ सत्ता पक्षले आज।
उहाँको उप त कहीँ छुट्दैन, पार्टीमा मात्रै उप छुट्ने हो उहाँको, अन्त कहीँ छुट्दैन।
तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ।
कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई समात्ता हुन्छ, ल सकिन्छ, सकिन्छ।
गृहमन्त्रीज्यू पनि पहिला यहाँबाट बोल्नुहुन्थ्यो, अहिले गृहमन्त्रीज्यू उप प्रधानमन्त्री भएर त्यहाँ हुनुहुन्छ।
कहिलेकाहीँ सत्ता पक्षले नदेखेको आँखा प्रतिपक्षले देख्छ, प्रतिपक्षले र सत्ता पक्षले देखेन भने, कार्यपालिकाको सत्ता पक्ष र प्रतिपक्षले देखेन भने न्यायपालिका पनि छ है, त्यसले पनि केही मान्छेहरू देख्छ संवैधानिक।
म बैठकको सुरुवातदेखि छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कतै पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यसकारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो। वास्तवमा त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा मिन्स हुने कुरा हुन्छ। त्यसो त आर्गुमेन्टमा हो, त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6(9) उपदफा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले ल्याइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थाई मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन।
अर्को दिन बढाउँला।
तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
सर्वसम्मत हुँदै हुँदैन।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ।
पक्ष विपक्ष बनाएर आज सबै कुरा गराउँदाखेरि कति बेस होला है। ऐन बनाउने कुरामा धेरै ठुला ठुला कुरा गर्ने साथी पनि म लगायत यहाँ छौँ। यहाँ कुराकानी अलिक क्रान्तिकारी बन्ने खालका मान्छे पनि यही समितिमा छौँ। त्यसैले मेरो आग्रह के भने राज्यले खोजेको के हो त अहिले? राज्यले ताना तानै हो। हिजो सत्तापक्ष हुँदा एकातिर तानिदिने, प्रतिपक्ष हुँदा एकातिर तानिदिने। आखिर यो एमा सही त यो विधेयकमा सही त कसको छ भने प्रधानमन्त्रीकै सही छ। आज मैले सञ्चार मन्त्री चाहिँ प्रधानमन्त्रीकै नेतृत्व गरेर आउनु भएको छ, उहाँको सुने मैले। उहाँले भन्नुभएको छ के भनेपछि प्रधानमन्त्री सहितको सहमतिमा खोजौँ भन्ने कुरा मलाई लाग्छ, उहाँले खोजिरहेको जस्तो मलाई लाग्छ। बुझ्दाखेरि यति भन्दा अरू कुरा थप्न नपर्ला। हाम्रो पृथ्वीजी रघुजीहरूको कुरा के छ भने यसलाई अलिकति हेरबदल गरौँ न त भन्ने कुरा छ। यहाँ पनि किन ढाड्नु छ र मै माग्ने कुरा लुगाउने काम पनि छैन, मैले त भन्नै पर्छ। यसमा एउटा शब्द के राखिएको छ भने प्रधानमन्त्री र 50% बहुमत सदस्यको निर्णय हुनेछ भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको कुरालाई प्रधानमन्त्रीले यस भने यस, यो कति म अहिले डिफाइन गर्दिनँ, आयो भने गरौँला। प्रधानमन्त्रीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने खालको छ यो। आखिर पृथ्वीजीले पनि त्यही कुरा निकाल्न खोज्नु भएको, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, उहाँको अनुकूल भएन पनि नहुन सक्ने परिस्थिति पनि रहन सक्ने परिस्थिति यहाँभित्र राखिएको छ। यो 50% 51%को खेलो त सकिएको हो। यहाँ 50% सदस्य प्रधानमन्त्री 51 हुन बित्तिकै बैठक त सञ्चालन भइसक्यो, यसमा त कुनै समस्या होइन हिजोको समस्या त। अब आज नयाँ समस्याहरू सत्ता पक्षले लिएर आउनु भएको छ। अब एकातिर छ, यसलाई अलिकति पछि गरौँ न, यहाँ भागभन्डाकै होला। यहाँ यो संवैधानिक परिषद भन्दा बित्तिकै को को परेछन् भनेर धेरै त हेरिनँ, अहिले हेरेको थिएँ। यहाँ हुनुहुनेछ प्रधानमन्त्री अध्यक्ष हुनुहुँदैछ यसमा फेरि, त्यसपछि गएर प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख। अब यहाँ त यही भागभन्डै हो भने सभामुख कता हो, उपसभामुख कता हो, राष्ट्रिय सभाको अध्यक्ष कता हो, के भने विपक्षी दलको नेता त आफैतिर हो, यो यसलाई छुट्याउनै पर्दैन। त्यसैले यो सबै हिसाब किताब तपाईँहरूले अहिलेको सत्ता पक्षले हिसाब किताब गरेर मेरो कतिजना हुन्छ, कतिजना लिन सकेर मेरा मान्छे नियुक्ति गर्न सक्छु कि सक्दैन भन्ने कुराले छलफल तपाईँहरूले गरिरहनु भएको छ सत्ता पक्षले। आज हिजो हामी प्रतिपक्ष हुँदा यो त खोजिनौँ हामीले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको 51%देखि यो कुरा भन्ने कुरा मैले केही कुरा राखेको थियो, अहिले म दोहोऱ्याउन चाहन्न, तपाईँहरूकै कुरा थियो सत्ता पक्षको। तर म आग्रह गर्न चाहन्छु, सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ, त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ, सबैलाई। यहाँ भएकै दिन कुन दिन बाहिर निस्किने भन्ने कुरा पनि छ। त्यसैले मेरो आग्रह के हो भने मैले भनेकै मान्ने हो, साँच्चीकै गर्ने हो भने म त कसको पक्षमा छु भने उपदफा 6 को उपदफा 6 को पक्षमा म छु। परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिलेको। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गऱ्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छेले राइट प्लेस राइट के भने भयो कि भएन? तपाईँको त्यो काम छ कि छैन? आज अहिले कोट्याइन को कहाँले काम गरेको छ? खल्तीबाट मान्छे ल्याएको छ, हालेको छ, मुलुक चलाउन लागेको छ। मान्नुहोस्, जनतामा इम्प्रेसन राम्रो छैन हामी राजनीति गर्ने मान्छेको। मैले बारम्बार भनेको छु, यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामी। त्यसैले म आग्रह गर्न चाहन्छु, यदि मुलुक सुधार्ने हो, देश बनाउने हो भने, कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई समाताउनु त ल सकिन्छ, सकिँदैन। अब होला एमालेलाई होला, अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ, यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ अहिले, होला अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब उहाँ के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले, अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो, हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर। हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति, तपाईँहरू 5 जना हुनुहुन्छ, लौ त सल्लाह गरौँ न त मान्नुहुन्छ। त्यसैले के भने यो ऐनमा यति राजनीति रङ्गरोगन दियौँ भने मुलुक अहिले जसरी चल्या छ त्योभन्दा खराब अवस्थामा मुलुक चल्ने अवस्था छ। भोलि जनताको अगाडि अनुहार देखाउन गाह्रो हुने परिस्थिति छ। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले बाट आउनुभएको हाम्रो के भन्छ सञ्चार मन्त्री, गृहमन्त्रीजी हुनुहुन्छ, सबैहरू हुनुहुन्छ यहाँ, यसलाई सर्वसम्मत गर्ने वातावरण तयार गर्न सक्नुहुन्छ भने गरौँ। होइन हाम्रो त बहुमत छ, अब पेलेर गइन्छ, अब ल्याइन्छ, के ल्याइन्छ के ल्याइन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, जे ल्याउने हो ल्याउनुहोस्। हिजो पञ्चायतकालमा पनि लडेकै हो, अरू कालमा पनि लडेकै, राजाको शासनमा पनि लडेकै हो, अहिले पनि लड्नका लागि हामी तयार छौँ। त्यसैले मेरो आग्रह हो भने सर्वसम्मत 6 नम्बरको निर्णयबाट अगाडि बढ्ने कुरा म सरकार पक्षलाई गम्भीरतापूर्वक सोचेर यतापट्टि गइदिनु हुन हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सरकार फिर्ता लिएर सर्वसम्मतिका साथ ल्याउन चाहेको राम्रो आयो यो विचार। यो विचारलाई कसैले विरोध गर्ने ठाउँै देखिनँ मैले अब। त्यसकारण यो सर्वसम्मति नै बन्ने किसिमले हो भने यसभित्र पहिलो आवश्यकता नै 6ले, धारा 6ले भनेकै के हो, यो सर्वसम्मतिबाट पास हुने हो र यसलाई सर्वसम्मतिबाट पास हुने गरी ल्याउनुहोस्। र यो विधेयक तपाईँहरूले सत्तापक्षकै कारणले अब सत्तापक्षको सरकारले नै फिर्ता लिन चाहन्छ, फिर्ता गरेर यसलाई सर्वसम्मतिले पास हुने ढङ्गको ड्राफ्ट बनाएर ल्याउनुहोस्, हामी त्यसमा सहमत हुन्छौँ। होइन भने हामीलाई सांसदलाई र संसदलाई यो ब्लेम कहिलेसम्म बोक्ने? आज किन नगर्ने निर्णय? आज निर्णय गर्नमा सरकारै तयार छैन, सत्तापक्ष तयार छैन भने हामीलाई भन्नु केही होइन। तर हामी त के चाहन्छौँ भने हामी त सहयोग गरिरहेको छौँ र यो त्यसै भनिरहेको छैनौँ। यो किन कुन अवस्थामा ल्याउनु परेको यो ड्राफ्ट भन्ने कुरालाई मन्त्रीजीहरूले पनि मजाले भन्नुभएको छ। हामीले विगत खुब सम्झेका छौँ, विगतमा निर्णय नहुन सक्ने अवस्थाको कारणले सायद यो एउटा समाधान हो भन्ने कुरा आएको हुनाले र यो समाधानसित हामी सहमत रहेका छौँ। तर किन भयो सहमत भन्दा सायद यो अनिर्णयमा डेडलकमा मुलुक रहनु हुँदैन भने हो। संविधानको मर्म यदि बुझ्ने हो भने यो सर्वसम्मतबाटै हुनुपर्ने विषय हो। यहाँ जहाँ न्यायपालिकाको उपस्थिति छ, जहाँ कार्यपालिकाको उपस्थिति छ, कार्यपालिकाले हेड गर्ने न्यायपालिका सहितको उपस्थिति र व्यवस्थापिकाको अप्पर हाउस र लोवर हाउसको नेतृत्व जहाँ छ त्यहाँ विवाद हुनुपर्ने कुनै कारण छैन, सर्वसम्मतिमा हुनुपर्थ्यो। र हामीले पनि संविधानको मर्म बुझ्ने हो भने यसले धारा 6लाई जस्ता हो त्यस्तै राखेर ल्याउँदा हुन्छ, विकल्पै नखोज्दा हुन्छ। विकल्पमा यदि विवाद हो तपाईँहरूको भने विवाद कहिलेसम्म गर्नुहुन्छ? त्यसो भए सत्तापक्षभित्रै हो त समस्या त, हामीले त्यो देखिरहेछौँ। हामीले रहरले भन्दाखेरि पनि होइन, हामी यो ब्लेमबाट मुक्त हुनु परेन। अब कहिलेसम्म टुङ्ग्याउँछौँ त यसलाई? सरकारले आफ्नो विचार अहिले राखोस्, मन्त्रीजीले भन्नुपर्छ अब हामी फिर्ता लिँदैछौँ कि समय लिँदैछौँ कि। समय लिइराखेको हो भने सत्ता सरकारले आफैले भन्नु पर्यो, हामीलाई यो पास गर्नमा केही रुचि छैन, हामी फिर्ता लिन्छौँ, 1-2 महिना 4 महिनापछि ल्याउँछौँ भनेर ल्याउनुहोस्, अर्को सदनमा गरौँला।
आजै पास गरौँ भन्ने हो, त्यो पनि राख्नु पर्यो।
होइन भने पासै गर्ने हो भने सरकार त तेस्रोचोटि आइसक्यो, यसैलाई भन्दा भन्दै आज के बनायो सरकारको त्यो चाहियो अहिले, यो जवाब चाहिँ चाहिन्छ। हस्, धन्यवाद।
अब फेरि यहाँ सदनमा गएर अरू फेरि मार खानुपर्ने नालायक सांसदहरू युज नगरौँ। सबभन्दा धेरै मलाई लाग्छ हाम्रोमा यो राज्य व्यवस्थामा चाहिँ विधेयकहरू धेरै छ, 5वटा विधेयकहरू अब निजामतीका आएपछि 5वटा विधेयक हुन्छ। यसलाई हामीले।